बाढी डुबानको समस्या सीमा क्षेत्रमा निकै ठुलो छ। सीमा पारिपट्टि अग्लो बाँधहरू बनाइएका छन्। त्यसो हुनाले तराईका ती भूभागहरू डुबानमा पर्छन्। अब मेरै जिल्ला रौतहट पनि यो डुबानको शिकार हुने गरेको छ। अरू जिल्लाको पनि अवस्था त्यस्तै छ। त्यसलाई अलिकति गम्भीरताका साथ उठाइएको छ। पोहोर सालको बाढीको सन्दर्भमा मैले चर्चा गर्नुपर्छ। बाढी आयो, बाढी आएर पुरै नेपालको भूभागहरू जलमग्न हुन थालेपछि मान्छेले बाँध काट्न खोजे, पारिबाट त्यसपछि प्रहरीहरू आयो, मान्छेलाई खेदे, झन्डै धेरै दुर्घटना हुने अवस्था बनेको थियो। तर बाढी आफैले नै, पानी आफैले नै त्यो तटबन्ध भत्काइदिइसकेको हुनाले त्यो पानीको निकास भारततिर भयो र एक ढङ्गले चाहिँ मान्छे त्यहाँ बस्ने धेरै क्षतिबाट अलिक जोगियो भन्न सकिन्छ। त्यसैले यस्ता कुराहरूमा अलिक गम्भीरताका साथ कुरा भयो भएन। ठुल्ठुला पुलहरू या भनौँ निकासका कुराहरू अब मा चाहिँ विशेष ध्यान दिनुपर्ने आवश्यकता पर्छ। अनि त्यसपछि त्यो तराईका भूभागहरू या भारतसँग जोडिएका सीमाका भूभागहरू बाढीबाट चाहिँ जोगिने स्थिति बन्न सक्दछ।